राजालाई जथाभावी मुख छोड्छन्, जस्तो गुरु त्यस्तै चेलो भने जस्तो। वामदेव यस्तो कुरा गर्छन्, यसको असर काश्मीरमा पर्छ। प्रचण्ड बरु सिद्धिमिति रिसाउँदैनन्, धम्क्याउन त खोज्छन्, किन उहाँ चाहिँ धम्कीबाट आउनुभएको। राजनीतिमा असफल भएपछि दुईटा पेसा मात्रै बाँकी रहन्छ अरे मान्छेसँग, एउटा पत्रकारिता, अर्को वकालत। राजाले त राजा निरङ्कुश हुन्छ ल गर्यो, अनि प्रधानमन्त्रीले चाहिँ ऊ त लोकतान्त्रिक हो त। तिनकुनेमा जुन घटना भयो यो इन्टायरली राज्यले गरेको हो नि त। पोखरामा एउटा बेलुन फुट्दाखेरि त्यो उनीहरूको आफ्नो असक्षमताले फुटेको हो नि, त्यो बेच्नेलाई लगेर थुनिदिए उनीहरूले, इन्क्वायरी कमिटी बनाए। अनि त्यत्रो मान्छेको ज्यान जाँदा 20 जनालाई गोली लागेको भनेको छ, गैर कानुनी अश्रु ग्यास प्रयोग गरिएको भनेको चाहिँ इन्क्वायरी गर्नु पर्दैन। योभन्दा बढी त हामी नै भन्न सक्दैनौँ, फेरि हामीलाई नै धवल शमशेर बनाइदियो भने। केपी ओलीसँग जहाँसम्म मैले सङ्गत गरेको छु, उहाँको एउटा सबैभन्दा ठुलो कमजोरी के छ भने उहाँ टाइम म्यानेज गर्न जान्नुहुन्न। कसैलाई 10 मिनटको समय दिनुभयो भने उहाँ 2 घन्टा खाइदिनुहुन्छ र आफै गए त्यहाँभित्र चाणक्य, कौटिल्य, महाभारत, रामायण यस्तो गफ गर्न थाल्नुहुन्छ र यति फ्रस्ट्रेट हुन्छन् उनीहरू, त्यो मन्त्री देख्ने त उनीहरू रिस उठिहाल्छ। तिम्रो राजनीतिक भाषण सुन्न आएको भने तिमी स्टप भयो भनेर के तलबाट। हेर्नु त अशोक राई भने त कत्रो सङ्घर्षबाट आएको नेता। अब प्रधानमन्त्रीले भन्नुभयो मैले बनाएको, उहाँ घरको नोकर हो र पार्टीले बनाएको कि उहाँले बनाएको त? त्यो गोजीबाट निकालेको मैले बनाइदिएँ, मैले सिकाउँदै थिएँ, त्यो भन्न पाइने कुरा हो र? त्यो शिक्षकले नमान्ने भन्ने कुरा केही थिएन नि, त्यो मलाई नै जिम्मेवारी त्यो दिएको भए मै गरिदिन्थेँ क्या। त्यति पस्दाखेरि चाहिँ झ्यालबाट छिर्ने, निस्किँदाखेरि चाहिँ ढोकाबाट निस्किने क्या, म्याउ म्याउ गर्ने एउटा नेतालाई ढोगेर त्यहाँभित्र हजुर मलाई ज्यालादारी भए पनि भइहाल्छ, अहिले त हेन्टुमा आउँथ्यो छोराछोरी पढाउन सकिनँ भन्ने रुने कराउने र झ्यालबाट फुत्रुक्क छिर्ने, अनि मलाई स्वतः थाहै गर्ने कि निकट देखाइदिउँ तँलाई। यिनीहरू कम्युनिस्ट स्थापना दिवस त्यस दिनलाई मनाउँछन् जुन दिन त्यो पार्टीको स्थापना नै भएको थिएन। अब यस्ता मान्छेबाट तपाईँ के अपेक्षा गर्नुहुन्छ भन्नु त? सबै राष्ट्रपतिले खाने औषधिको चाहिँ प्रेसक्रिप्सन अभिलेखीकरण गर्छन् अरे क्या, कुन राष्ट्रपतिले कस्तो औषधि खान्थ्यो र कस्तो निर्णय गर्थ्यो भनेर। जस्तो औषधि उहाँले खानुहुन्छ त्यसको पनि असर परेको हुनसक्छ भनेर अहिले केपी ओलीको सम्पूर्ण अभिव्यक्तिहरू म असन्तुलित देख्छु। अब राष्ट्रपति पद जस्तो पद त नेता स्वास्नी भएको आधारमा बनाइन्छ, परराष्ट्र मन्त्री त नेता स्वास्नी भएको आधारमा बनाइन्छ भने अरू मन्त्रालय त त्यसै पनि सबअर्डिनेटिभ हुन्। यो मन्त्री पद भनेको प्रोजेक्ट प्रमुख जस्तो हो र भनेर प्रधानमन्त्रीले नै सिफारिस गरेको कदमलाई अघि बढाउँदै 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 प्रधानमन्त्रीलाई नै यहाँकिदिए। यो ज्ञानेन्द्रले नै गरेको कुरा। आरजु देउपा चाहिँ परराष्ट्र मन्त्री, उनलाई कत्रो गौरव छ नेपालको परराष्ट्र मन्त्री भएँ भन्ने कुरामा। उनलाई हेक्का छ कि छैन, उनको विज्ञता, उनको ल्याकतले भ्याउँछ कि भ्याउँदैन। अनि देशभित्र आउने बित्तिकै म डिप्रेसनमा पर्छु, किन मलाई यहाँ दुत्कारिन्छ भन्छन्। किन होला त? यो पो हेर्नुपर्छ त हामीले। आफ्ना छोराछोरीहरू विदेशमा राखिएको छ, मन्त्री हुनको लागि महिनैपछि पार्टी फुटाइएको छ, अनि जनताबाट त विस्थापित भएर गइयो नि त।
डाक्टर साहब स्वागत छ।
हवस् त।
5.5 लाख विद्यार्थीको भविष्य प्रभावित हुने गरी बिहान सरकार एउटा निर्णय गर्छ, बेलुका परीक्षा हुन्छ हुँदैन भन्छ, स्थगित गरिदिन्छ। अघिल्लो दिन हुन त प्रधानमन्त्रीले आफ्नै नेतृत्वमा एउटा सुशासन, उच्च स्तरीय सुशासन आयोग गठन गर्नुभएको थियो, त्यसको छनक यतापट्टि दिनुभएको हो कि अथवा त्यो शिक्षकको मागप्रति त अनुदार थियो सरकार नै, विद्यार्थीको भविष्यमाथि पनि खेलाड हुन लागेको हो?
अनि त्यो उनीहरूले सुशासन भने पनि राज्य सञ्चालनको विधिमा यिनीहरू अपरिपक्व छन् होइन, किनभने यिनीहरू चाहिँ सङ्कीर्ण, अहङ्कारी र व्यक्तिवादी मान्छे भएको हुनाले त्यस्तो हुनु स्वाभाविकै पनि हो। अन्यथा जब असामान्य स्थिति आउँछ भने या त्यसलाई चाहिँ फास्ट ट्र्याकबाट सहजीकरण गर्नेतर्फ लैजानुपर्छ, होइन भने त्यो सङ्कटकालीन एउटा परिस्थिति भन्ठानेर त्यो जिम्मेवारी चाहिँ सेनालाई दिनुपर्ने हुन्छ क्या। यसमा अरू केही गुन्जाइस हुँदैन। अब अरू सबै गफ हो, अराजकता हो, अस्तव्यस्तता बाहेक त्यसले केही पनि कुरा ल्याउँदैन।
होइन, हामी त परीक्षा गरेरै देखाइदिन्छौँ भनेर त्यो राष्ट्रिय परीक्षा बोर्डले जसरी अगाडि बढ्यो, निजामती कर्मचारी परिचालन गरेर भए पनि भनेर अन्तत फेरि शिक्षकहरूले त्यसो भए कपी पनि चेक गराउनु त भन्दै थिए, उनीहरू आन्दोलनमै थिए, प्रधानमन्त्रीले निर्देशन दिए, परीक्षा स्थगित गरे।
अब त्यही त मैले भने नि, त्यो अब निजामतीबाट नै होला जस्तो मलाई लाग्दैन, किन त्यहाँ ढुङ्गामुढा गरिहाल्छन्। अब अहिले के कुरा आइरहेछ भने यति गरेर शिक्षकले माग हासिल गरेर फर्के भने हामी उनीहरूलाई गाउँ गाउँबाट लखेट्छौँ भन्दैछन् अभिभावकहरू, किन हाम्रो बच्चाहरूको भविष्य भर्नाको समयमा यावत भयो, हामीलाई दुःख भयो इत्यादि भयो भन्ने कुरो छ उनीहरूसँग। त्यस कारणले अरूबाट यो हुन सक्दैन।
अनि शिक्षकको हकमा पनि त जस्तो हिजो यिनै प्रधानमन्त्री जति बेला प्रतिपक्षमा हुनुहुन्थ्यो त्यति बेला शिक्षकहरू सडकमा उत्रिएका छन् भन्ने उहाँको अभिव्यक्ति अहिले सामाजिक सञ्जालमा चारष्ट छ।
सेनाबाट मात्रै हुनसक्छ।
अब प्रचण्डले त शिक्षक साथीहरू तपाईँहरूमाथि धोका भएको छ, यो चोटि चाहिँ खाली हात नफर्किनुहोस् है, आन्दोलन चर्काउनुहोस् भनेर ढाडस दिइरहेको छ।
अब यसमा त ठुलो कुरा अनौठो कुरा केही पनि छैन, यिनीहरूको त शैली नै यही, यिनीहरूको संस्कारै यही हो होइन। अब मन्त्रीकै कुरा आइरहेछ होइन, अब समाज यही हो। एकजनाले पनि मन्त्रीले गलत गरेन भनेको छैन, यस्ता पो हुनुपर्छ त मन्त्री भनेका छन् होइन। अब मन्त्रीले राजीनामा दिनुको सट्टा वास्तवमा आफ्नै दलको कुरा हो, आफ्नै पार्टीको नेता चाहिँ प्रधानमन्त्री छ, बीच बचाउ गर्नुपर्नेमा अब प्रधानमन्त्रीको झोला बोक्ने झोलेहरू चाहिँ के भन्छन् भने यो प्रधानमन्त्रीले बदनाम गर्ने चाला हो, बिरामी भएर उहाँले राजीनामा दिनुभएको भन्छन्। सत्य
मैले बनाएको मन्त्री भन्दै हुनुहुन्थ्यो प्रधानमन्त्री, एमालेकै कतिपय नेताहरू त उहाँको कार्य सम्पादन पनि त्यति कमजोर थियो अनि असक्षम हुनुभयो, त्यस कारणले भनिरहेको छ।
त्यो सही कुरा हो नि, त्यो त स्थापित कुरा थियो। तर अब त मन्त्री भइसक्यो नि त। अब प्रधानमन्त्रीले भन्नुभयो मैले बनाएको, उहाँ घरको नोकर हो र पार्टीले बनाएको कि उहाँले बनाएको त हो? तीबाट तपाईँ बुझिहाल्नुहोस् नि शैलीको समस्या हो भनेर। मन्त्री असक्षम हो फलानु हो भन्ने कुरा त भन्नै पर्दैन, किनभने बनाउनु पर्ने कारणबाट मन्त्री बनाइराखेको छैन। अब नेताको एउटा श्रीमती भएकोलाई प्राथमिकतामा राखेर होइन उहाँलाई चाहिँ अब त्यति नै बेर पनि अनुभवी व्यक्तिहरू परेनन् इत्यादि के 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 भन्ने कुरा आइ नै रहेको थियो, त्यो भनिरहनै परेन। तर बनाइसकेपछि त त्यो त आफ्नो मन्त्री हो नि त, मन्त्रीको त गरिमा र इज्जतलाई त सबैले मानिदिनु पऱ्यो नि त। त्यो गोजीबाट निकालेको मैले बनाइदिएँ, मैले सिकाउँदै थिएँ, त्यो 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 भन्न पाइने कुरा हो र त्यो त। यसबाट उनीहरू कस्ता मान्छे हुन्, कस्तो शैली यिनीहरूसँग छ, कस्तो किसिमको यिनीहरूले चाहिँ जनतालाई हेप्ने हेपाह प्रवृत्ति लिएर हिँडेका हुन्छन् भन्ने कुरा त कसैले कसैलाई भनिरहनै पर्दैन। अब दुःखको कुरा चाहिँ के भने यो हामीमाथि आइलागेको वज्र भयो, यो सबै बेहोर्नु पर्ने चाहिँ हामीले भयो क्या। अब उनीहरू त ती त्यही हो, हिजो मन्त्री हुँदा पनि गाली गर्थे, आज मन्त्रीबाट निस्किएपछि पनि एक थरीले गाली गरिरहेछन्, अर्को थरीले चाहिँ सराहना गरिरहेछन्। मुख्य कुरा कस्तो पद्धति बसाउने भन्ने हो नि त। अब त्यो हिसाबले हेर्दाखेरि चाहिँ हामी लोकतान्त्रिक आचरण गरिराखेका छैनौँ, व्यक्तिवादी, अहङ्कारी, स्वार्थी, आत्मकेन्द्रित मान्छे भइरहेछौँ हामीहरू। त्यो चाहिँ अब भोलि गएर देश र देशवासीका लागि घातक हुने खतरा भन्दा यसले अरू कुरा ल्याउँदै ल्याउँदैन। हाम्रो मुख्य चासो र चिन्ता चाहिँ त्यसमा हुन्छ। अब को सक्षम थियो, को असक्षम थियो, कसलाई कसले बनायो, किन बनायो भन्ने कुरा त जग जाहेरै छ, त्यो नाङ्गै छ।
हठात शिक्षा मन्त्रीको राजीनामा, त्योभन्दा अगाडि भिसीको राजीनामा, अब यो राजीनामाको सुई चाहिँ यही परीक्षा बोर्डका निर्देशकतिर जाने त होला डाक्टर साहब, कि के हो?
अब त्यो भयो भने अनौठो त भएन, तर अब निर्देशक भनेको त कर्मचारी होला। अब कर्मचारीको नैतिकताको फेरि आयाम फेरि अर्कै हुन्छ, राजनीतिको अर्कै हुन्छ। अब कुलमानलाई त्यति गर्दाखेरि पनि हठयोग धारण गरेर बसेको बसै गरे, लास्टमा गलत्याउनु पर्ने स्थिति आइलाग्यो। उनलाई निकाल्छन् भन्ने कुरा त पहिल्यै नाङ्गै थियो नि। तर अब कर्मचारीको चाहिँ त्यो हुन्छ। अब मन्त्रीसँग चाहिँ बेमेल भइरहेछ, प्रधानमन्त्री दुध कारेर हिँडिराखेको छ, अब ऊ चाहिँ म छोड्दै छोड्दिनँ भनेर चाहिँ लिट्टी कसेर बसिरहेछ। अब त्यो के अर्थको कुरा भएर बरु युनिभर्सिटीको बरु भिसीले ल तिमीहरू नै खाओ यो भनेर। अब आज कर्मचारी आउँछ धम्क्याउँछ, भोलि विद्यार्थी नेता आउँछ थर्काउँछ, प्रधानमन्त्रीको पिएलाई फोन गर्यो उठाउँदैन, टेस्ट गर्यो जवाफ दिँदैन, यो जागिर खाएर के बस्नु भने म त हिँडेँ भने उनी उठेर हिँडे। उठ्दा उठ्दै पनि यतिको सराहना गर्दा गर्दै पनि काहीँ यसो टिका टिप्पणी दाहिने देब्रे भयो भने भैयादहरू जुरुक्क उठेर हाम्रो केशरजङलाई यसो भन्ने, तँलाई छोड्दैनौँ भनेर चाहिँ यो नेपालीहरूले कुन चाहिँ बाटो लिन खोजेको एउटा आलोचनात्मक स्वरलाई, त्यसलाई त आलोचनात्मक चेतबाट पो हेर्नुपर्छ। ए मान्छेका यी पनि आयामहरू रहेछन् बा हामी पनि काहीँ चुकेका छौँ कि कसरी अगाडि जाने, यो हो नि भन्नुपर्ने कुरा। तर अब हामी त्यसमा छँदै छैनौँ। लागेपछि लाग्यो लाग्यो, राम्रो लागेपछि नराम्रो नदेख्ने, नराम्रो लागेपछि राम्रो नदेख्ने, त्यस्तो त हुँदै हुँदैन मान्छेमा। जस्तो कुलमानकै मैले कुरा गरेँ नि, जस्तो रवि लामिछानेकै मैले कुरा गरेँ, अब उनका भक्तहरू उत्तेजित भएर रिसाङ गाली गर्न आइपुगे। मेरो भनाइ के थियो भने रवि लामिछाने मूलत रङ मान्छे हुन्, तर यसपटक जो कारबाही उनीमाथि भइरहेछ त्यो प्रतिशोध हो। अब 100% त कसैको पनि गुणगान गाउनै सकिँदैन नि।
रवि लामिछानेको ब्याक ट्र्याक हेऱ्यो भनेदेखि ठिक देखिँदैन, उनी सुध्रिनेतिर आउँदै गरेका देखिन्छन्। सुध्रिनकै लागि हो कि मन्त्री हुनको लागि हो त्यो त प्रतीक्षाको विषय हो नि त। मान्छेलाई त लामो अन्तरालमा न मूल्याङ्कन। यत्रो 14 वर्ष जेल बसेका, जनयुद्ध लडेर आएका त यस्ता निस्के भने अब रवि लामिछानेबाट आशा गर्ने कुरा के थियो र? त्यसकारण पर्खिँदै जानुपर्छ। हुँदाहुँदै पनि जसरी उनलाई चाहिँ लखिटै लखेटिकन जेल कोच्ने काम भएको छ, यो चाहिँ प्रतिशोधपूर्ण छ। ती बालकृष्ण खाँड्छन्, भित्र बस्नु परिरहेको छैन, होइन? गम्भीर आरोप हो नि त। अझ भुटानीको प्रकरण त बाँकी नै छ। यो इतिहासले कुनै न कुनै दिन खोज्ने नै छ र तिनीहरू जेल जाने नै छन्, यही हो कुरा। यस्तोमा रवि लामिछानेलाई मात्रै लखेटिरहनुको के अर्थ थियो र? किनभने 87 अरब सहकारीको अङ्क त अङ्कितै छ। माओवादीले यति, एमाले यति, काङ्ग्रेसले यति, राप्रपा जस्तो गरिब पार्टी पनि बजाएको रहेछ त्यहाँ त अब। अनि त्यसमा रवि लामिछाने भन्नेले त यिनीहरूले नै चाहिँ उठान गरेको बिगो बमोजिम पनि 28 करोड मात्रै हो। अनि 87 अरबका चाहिँ ढलिमली गरेर हिँड्ने, अझ त्यो लेखा समितिकी कमरेडनीको त अझ उनले त कहीँ जेल पनि जानु परेन, त्यहाँ हाउसबाट पनि चाहिँ दण्डित हुनु परेन, केही पनि परेन। भनेपछि त्यो एउटा गरिबलाई चाहिँ किन लखेटिरह? यही हो कुरा त
काङ्ग्रेसको एकजना सांसद त बिरामी भन्दै तलब भत्ता बजार बसिरहेछन्, 2 अर्ब कति करोडको चाहिँ छ उनको योगदान त्यहाँ।
छ। अनि अब भने त्यो जाबो 28 करोडमा किन लखेटिरहेछौ भनेको कुरा त यति मात्रै थियो। तर होइन, रवि लामिछाने भगवान नै हो, 1 2 3 भगवान्भन्दा तलतिर भनिस् भने कि तँ छैनस् कि म छैनस् भन्छन्। त्यो त हामी गर्न सक्दैनौँ नि।
अब यो राजनीतिको जुन खालको परिदृश्य छ डाक्टर साहब, त्यसमा चाहिँ अब यही शिक्षकहरूको पाटोमा हेर्दाखेरि चाहिँ उनीहरूको अहिलेसम्मको आन्दोलनको यो स्वरूप, त्यसमा जे खालका प्रतिक्रिया र प्रधान अभिव्यक्तिहरू देखा परे, सभामुखका पनि अभिव्यक्ति देखा परे र हठात शिक्षा मन्त्रीले राजीनामा दिएर पन्छिएको परिस्थिति, यसलाई हेर्दाखेरि सरकारको त्यो सोच कस्तो देखिन्छ? शिक्षकहरूको चाहिँ त्यहाँ लिने ढिप्पी नै हो कि रमिता रामकुमारी झाँक्रीले भन्छन् त्यस्तै हो कि प्रचण्डले ढाडस दिए जस्तो पटक पटक धोका भयो अब चाहिँ हुँदैन भन्ने सोचाइ ठिक हो डाक्टर साहब?
ओ जुन तपाईँले भन्नुभयो नि, माथिबाट जसरी नेताहरूले अलिकति संवेदनशीलता जुन नदेखाइकन सुविधाअनुसार बोल्ने गरेर गरिआए नि, यसमा मूलत यो कारण जिम्मेवार जस्तो लाग्छ मलाई। किनभने शिक्षकलाई बोलाएर बाबु हाम्रो कन्स्टेन्ट यो छ, तपाईँहरू पनि हामीभन्दा बाहिरको मान्छे होइन, त्यहाँ अधिकांश त कार्ड होल्डरै होलान्, त्यहाँ हरेक शिक्षक सङ्गठनभित्र फेरि पार्टीको फ्याक्सन पनि हुन्छ, काङ्ग्रेसको पनि हुन्छ, एमालेको पनि हुन्छ, माओवादीको पनि हुन्छ, अरूहरूको पनि हुन्छ। तिनका अगुवा कार्यकर्तासँग बसिकन के गरौँ त, अहिले बजेटको स्थिति यस्तो छ, अब बाहिरबाट आउने सहयोगको विदेशी सहयोगको ट्रेन पनि यस्तो छ, आफै व्यापार घाटा छ, घाटा बजेट छ, यावत कुराहरू चाहिँ हामीसँग छन्। यस्तो बेलामा तपाईँहरूले भनेका यी सबै कुरा हुबहु त कतिको सम्भव छ, तर सम्भव हुने कुराहरू चाहिँ जसरी पनि टास्क फोर्स बनाएर भए पनि हामी चाहिँ गरिहाल्छौँ। तपाईँहरू अहिले बच्चाको परीक्षा पनि आइरहेछ, भर्नाको याम पनि छ, तपाईँहरू यो काम नगर्नुहोस् भनिदिएको भए शिक्षकले नमान्ने भन्ने कुरा केही थिएन नि। त्यो मलाई नै जिम्मेवारी त्यो दिएको भए मै गरिदिन्थेँ क्या त्यति। शिक्षकहरू आफ्नै भाइ दाजु हुन् भन्ने आत्मविश्वासको आधारमा मैले यति भनिदिन खोजेको। तर उनीहरूले तिमीलाई जे मन लाग्छ गर, हुने हुँदैन, बजार देखाउँछौ, दोकान देखाउँछौ, तथानाम गर्छौ भनेपछि त्यहाँ चाहिँ एउटा इगोको कुरा माथि पलाउँदै गयो, त्यो अलि झाँगिने परिस्थितितिर पुगिसक्यो। किन पनि शिक्षकहरू त्यो कुरा तयार हुन्छन् भन्ने कुरा मलाई आत्मविश्वास छ भनेदेखि त्यहाँ शिक्षकहरू पनि 18 प्रकृतिका छन् अरे क्या,
भनेको 18वटा दलभित्रबाट
होइन होइन, कोही रात शिक्षक भन्ने छ अरे, कोही कोनी के भन्ने छ अरे, कोही तलबाट तल, यस्तो हुन्छ नि त अनेक त्यहाँ त्यस्ता खालका अनेक छन् अरे के त्यहाँ।
खेतालादेखि अनेक हुन्छन्।
जस्तो अब युनिभर्सिटी स्वत थाई कोनी के जुस टिचर कोनी के झोले यस्तो भन्ने त्यहाँ पनि हुन्थ्यो नि त। अब अहिले हाम्रो केशवजङ बरालले चाहिँ त्यही अन्तर्गत राजीनामा दिएको भन्ने पनि छ। त्यहाँ चाहिँ 1500 यो अनसनबाट गएका, कहाँ ज्यालादारीमा गएका, कहाँ गएका, त्यहाँ भनाइ नै के छ भनेदेखि पस्दाखेरि चाहिँ झ्यालबाट छिर्ने, निस्किँदाखेरि चाहिँ ढोकाबाट निस्किने क्या, त्यस्तो प्रवृत्ति छ त्यहाँ। म्याउ म्याउ गर्ने एउटा नेतालाई ढोगेर त्यहाँभित्र हजुर मलाई ज्यालादारी भए पनि भइहाल्छ, अहिले त हेन्टुमा आउँथ्यो, छोराछोरी पढाउन सकिनँ भन्ने रुने कराउने र झ्यालबाट फुत्रुक्क छिर्ने अनि मलाई स्वतः थाहै गर्ने कि निकट देखाइदिउँ तँलाई भन्ने प्रवृत्ति त्यहाँ पनि हाबी छ। यहाँ पनि एउटा हदमा त्यो प्रवृत्ति हाबी होला। गर्दै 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 त्यो कचल्टियो। एक दिनको समस्या थिएन यो, वर्षौँदेखिको समस्या थियो यो,
अब प्रधानमन्त्रीको एक खालको रोष पनि आयो, नतिजा चाहिँ 48% ल्याउने, तनखा बढाइदियो भनेको छ, के भनेको छ भन्ने जे खालको छ। अनि त्यो 48% नतिजा ल्याउन सक्ने गरेर त्यो खालका ल्याकत भएका व्यक्तिलाई मात्रै त्यतापट्टि हाले होला नि त, होइन डाक्टर साहब? नत्र त शिक्षकहरूको त संसारभर, प्रोफेसरहरूको त संसारमा त विकसित देशमा त कत्रो इज्जत मान प्रतिष्ठा छ, यहाँ चाहिँ अन्त कहीँ नपाए त्यहाँ लगेर गाभिदिने प्रवृत्ति छ नि त फेरि, अनि हेप्ने पनि त्यस्तै छ।
होइन? त्यो छ भने जस्तो अहिले प्रचण्डको कुरा गर्नु, उहाँ प्रमुख प्रतिपक्षी दलको नेता हो, उहाँ नै भन्दै हुनुहुन्छ योचोटि चाहिँ लड्डु मुखमा नहालिकन तपाईँ नफर्किनु होला। उहाँले नै हिजो के भन्नुभयो, त्यस्तै हो भने हामी फेरि जङ्गल जान्छौँ। यो त सङ्गत गुणाको फल न हुन्छ, जस्तो गुरु त्यस्तै चेलो भने जस्तो। अब यो दुष्प्रवृत्ति त हाबी भयो नि त। अब तपाईँले भन्नुभएको सन्दर्भमा त मैले त्यो पटक पटक उल्लेख पनि गरेँ। त्यति बेला जनार्दन दाईले एउटा लेख लेख्नुभएको थियो, राजनीतिमा असफल भइयो भने दुईटा पेसा मात्रै बाँकी रहन्छ अरे क्या। कुन कुन भन्नु त?
राजनीतिमा नै असफल भए पछाडि
राजनीतिमा असफल भएपछि दुईटा पेसा मात्रै बाँकी रहन्छ अरे मान्छेसँग, एउटा पत्रकारिता, अर्को वकालत, दुईटा मात्रै बाँकी रहन्छ अरे क्या।
वकालत।
जनार्दन दाई आफै राजनीतिको मान्छे, त्यहाँ उहाँ असफल हुनुभयो, त्यसपछि उहाँले पत्रकारिता चयन गर्नुभयो र यो लेख लेख्नुभयो। अब शिक्षक भए ठाउँमा आउँदाखेरि पनि लोकसेवा दिन्छ, पुलिस दिन्छ, आर्मी दिन्छ, केही नलागेपछि त्यो टिचर त्यो देखिरहेछौँ नि हामी,
अब रघुजी पन्त चाहिँ पत्रकारितामा असफल भएर राजनीतिमा लाग्नुभएको, अहिले चाहिँ संसदीय समितिमा त्यो पत्रकारहरूलाई चाहिँ निषेध गर्नु भएन, यिनीहरूले सबै खिचेर हालिदियो भनेर उहाँ त्यतातिर लागिराख्नु भएको।
होइन? त्यो त केस वाइज हुन्छ। उहाँ पत्रकारै नक्कली हुनुहुन्थ्यो, उहाँ पार्टीकै कार्यकर्ता हुनुहुन्थ्यो, पत्रकारिताको ब्यानरमा राजनीति गर्नुहुन्थ्यो। तर उहाँ जुन किसिमको इन्डक्ट्रिनेसनबाट चाहिँ डेभलप हुनुभएको थियो, त्यसले चाहिँ बौद्धिकसँग कसरी व्यवहार गर्ने, बडी ल्याङ्ग्वेज कसरी मिलाउने, कसरी स्मुथ हुनुपर्छ, स्माइल हुनुपर्छ, असहमत कुरालाई पनि सहज रूपमा कसरी लिनुपर्छ भन्ने स्कुलिङ। अब उपेन्द्र यादवको पनि त्यही छ, हाम्रो कमल थापाको पनि त्यही छ। प्रचण्ड बरु सितिमिति रिसाउँदैनन्, धम्क्याउन त खोज्छन्, किन उहाँ चाहिँ धम्कीबाट आउनुभएको होइन, तर रिसाइहाल्नुहुन्न। त्यस कारणले यो चाहिँ स्कुलिङ र इन्डक्ट्रिनेसनको पनि कुरा हुन्छ। अब यो त गर्दा गर्दै सिरियस जस्तो भयो, दर्शकहरूलाई सिरियस कुरा उति मन पनि पर्दैन, प्राज्ञिक कुराहरू उहाँहरूलाई त्यति मन पनि पर्दैन। दारै किटीको मुड्किने उज्याको त कि छैन कि म छैन भन्ने कुरा मात्रै बिकाउ हुन्छ बजारमा। यो आफैमा आत्मघाती बाटो हो नि त। मलाई एकजना क्यानाडाको साथीले चाहिँ मलाई वार्न गराइरहेको थियो, डाक्टर साहब अब चाहिँ फेसबुक बन्द होला जस्तो छ, मेरो वाट्सएप लिइराख्नु पर्यो हजुर, अब सम्पर्क गर्ने बानी भइसक्यो। अब अहिले फेसबुक मेसेन्जर यो सोसियलले गर्दाखेरि सर्वसुलभ पनि भयो, सस्तो पनि भयो, पैसा पनि नजाने भयो, यो बानी लागिसक्यो हामीलाई, यो अवरुद्ध भयो भने त रिलेसन नै कटअप हुने भयो। त्यस कारण उहाँले मलाई उहीँबाट वार्न गराउनु भयो कि चाँडै मेरो वाट्सएप नम्बर लिइराख्नु पर्यो भनेर। अब यहाँ यिनीहरूले चाहिँ जे झोँ चल्यो त्यो चाहिँ सिध्याइदिन्छु भनेका छन्। यो अर्को त्यो एउटा नेट थियो, त्यो यिनीहरूले पहिल्यै काटिदिइहाले। यो प्रचण्डकै पालामा हो क्या अरे टिकटक सिकटक अवरुद्ध नै भयो। पछिबाट केपी ओली आए, टिकटक खुला गरिदिए, त्यो टिकटकले पहिलो घानमा फेरि तिनै केपी ओलीलाई हालिदियो। भने त हामीले त सीमा त उल्लङ्घन गरेका छौँ नि त। यो सीमाभित्र हामी जम्मैले बस्नुपर्छ र हामी जम्मै जवाफदेही हुनुपर्छ क्या। त लोकतन्त्रको मर्मधर्म पनि त्यही हो, त्योमा हामीले डिबेटै गरेनौँ क्या। अब बौद्धिकता के हो, प्राज्ञता के हो, विश्वविद्यालयमा कसरी जाने, त्यहाँको पिएचडी भनेको के हो, त्यसलाई कसरी गराउने, त्यसमा पैसाको के चाहिँ योगदान हुने, जनताले जस्तो भनौँ न, मैले चाहिँ 272 रुपियाँ रहेछ क्या मेरो पालामा पिएचडी खर्च, मेरो पालामा। अहिले कति छ भनेर मैले अस्ति सोधेको 7 लाख लाग्छ भन्छन् एउटा पिएचडी गर्न। भनेका छन् लोकतन्त्र हामी हौँ, कम्युनिस्ट पार्टी भनेका छन्, शिक्षाको स्थिति यस्तो छ, तपाईँ अब मेडिकलको त मैले कुरा गर्नै परेन होला।
अब कम्युनिस्ट पार्टी भन्नु डाक्टर साहब स्थापना दिवस भनेर मनाए, तर चारतिर फर्केर अनि एकले अर्कालाई सत्तो शराब गरे, कार्यक्रम सके।
त्योभन्दा नि महत्त्वपूर्ण कुरा तपाईँलाई म भन्छु, त्यो तपाईँले प्रसङ्ग झिकिहाल्नुभयो। यिनीहरू कम्युनिस्ट स्थापना दिवस त्यस दिनलाई मनाउँछन् जुन दिन त्यो पार्टीको स्थापना नै भएको थिएन। अब यस्ता मान्छेबाट तपाईँ के अपेक्षा गर्नुहुन्छ भन्नु त? 22 अप्रिल भनेको हिजो हो, त्यसलाई उनीहरू स्थापना दिवस भन्छन्। त्यही दिन कम्युनिस्ट पार्टीको स्थापना भएको कुरा नै झुटो हो। कम्युनिस्ट पार्टी स्थापनार्थ एउटा सानो कार्यदल बनाइएको दिन चाहिँ 22 अप्रिल थियो र त्यसको 6 महिनापछि कलकत्ताबाट पुष्पलालले 15 सेप्टेम्बर 1949 का दिन चाहिँ नेपाल कम्युनिस्ट पार्टी स्थापनाको घोषणा गरेका थिए र 2033 सालसम्म पनि त्यसैलाई स्थापना दिवसको रूपमा मनाउँदै आइएको थियो। आज अप्रिल 22लाई स्थापना दिवस मनाउँछन्। किन भन्दा पुष्पलाल गद्दार थिए। पुष्पलाल किन गद्दार भन्दा उनले काङ्ग्रेससँग सहकार्य गर्ने कार्ययोजना ल्याए। अब अहिले के छ भन्दा उनीहरूकै काङ्ग्रेससँग गठबन्धन छ कि छैन?
छ, आलो पालो गरेर छ फेरि।
अनि अब यहाँ कुरा गरेर उनीहरूलाई फेरि यति रिसा, यति रिसा हुन्छन् तिनीहरू। रघुपन्तको अघि कुरा गरिहाल्नुभयो, त्यसमा एउटा नमुना हो उहाँ एउटा राजा बेस्यावृत्ति दिल्लीको कलकत्तामा गर्थे अरे, यस्तो छ स्थिति।
अब राजाको प्रसङ्ग आइहाल्यो डाक्टर साहब। प्रधानमन्त्रीले चाहिँ हिजो सेनाको त्यो उ गरेको खै, तार काटेको खै, फिर्ता गरेको, यी तर्क गरिरहेछन्, कहिले के बोलिरहेछन्, कहिले के बोलिरहेछन्। प्रधानमन्त्रीको चाहिँ अचेलभरि यो खालका किन यस्ता खालका अभिव्यक्तिहरू आइरहेछन्?
अस्ति पुरञ्जनजीको मसँग एउटा साक्षात्कार थियो, त्यहाँ उहाँले के भन्नुहुन्थ्यो भने अमेरिकामा एउटा अभ्यास के छ अरे भने सबै राष्ट्रपतिले खाने औषधिको चाहिँ प्रेसक्रिप्सन अभिलेखीकरण गर्छन् अरे क्या, कुन राष्ट्रपतिले कस्तो औषधि खान्थ्यो र कस्तो निर्णय गर्थ्यो भनेर। यहाँ डाक्टर सुन्दरमणि दीक्षितले पनि मसँग एकचोटि प्रसङ्गवश भन्नुभएको थियो, जस्तो औषधि उहाँले खानुहुन्छ त्यसको पनि असर परेको हुनसक्छ भनेर। अहिले केपी ओलीको सम्पूर्ण अभिव्यक्तिहरू म असन्तुलित देख्छु। शिक्षकलाई गाली गर्ने, मन्त्रीलाई मैले बनाएको भन्ने, तिनलाई मैले सिकाउँदै थिएँ भन्ने, यो त सन्तुलित अभिव्यक्ति होइन नि। मन्त्रीको त ठुलो इज्जत हुन्छ नि, यहाँ छैन मैले माने, किनभने जसलाई पनि मन्त्री बनाइन्छ। अब राष्ट्रपति पद जस्तो पद त नेता स्वानी भएको आधारमा बनाइन्छ, परराष्ट्र मन्त्री त नेता स्वानी भएको आधारमा बनाइन्छ भने अरू मन्त्रालय त त्यसै पनि सबअर्डिनेटिभ हुन्। अभ्यास गलत हो नि त। त्यस कारणले यो राजकीय गौरव र गरिमाको जुन ओज हो त्यो ओज बढाउनको लागि पात्र मात्रै भएर हुँदैन, पात्रता पनि उपयुक्त हुनुपर्छ भन्ने छ क्या। मन्त्री एउटा पात्र भयो, तर त्यो अमुक व्यक्ति चाहिँ मन्त्री हुनको लागि उपयुक्त थियो कि थिएन भन्ने प्रश्न त्योभन्दा पनि महत्त्वपूर्ण कुरा हो। त्यो भयो भने मात्रै उसले चाहिँ मान मनित्व पाउँछ, होइन भने मान्छेले हेप्छ नि त। आज त्यही कुरा भइरहेछ यहाँ, उसले उसलाई नमान्ने, उसले उसलाई नमान्ने, उसले उसलाई दुत्कार्ने, यस्तो कुरा भइरहेछ। किनभनेदेखि त्यो बन्ने अब एउटा लठुवालाई मन्त्री बनाउनु मन पर्यो भने अब किन संविधान अनुसार 6 महिना बनाउन पाइनेछ, यसले चाहिँ एमसिसीको व्याख्यात्मक टिप्पणी गरेको हुनाले 6 महिना मन्त्री बनाइदिने भनिदियो। पहिला 48-52 सालतिर सूर्यबहादुर थापाले नै पनि भनेका थिए यो मन्त्री पद भनेको प्रोजेक्ट प्रमुख जस्तो हो र भनेर। किनभने त्यहाँ कस्तो हुन्थ्यो भनेदेखि अब एउटालाई सांसद बनाउनु पर्यो, आँसु पुछ्याउने उसलाई सांसद बनाउन सकिएन, तर जिम्मेवारमा नलाई भएको थिएन विभिन्न कारणले, नातेदारीको कारणले, पैसा बुझाएको कारणले, व्यभिचार गरेको कारणले, के कारणले, केही न केही कारणले बनाउनु पर्ने थियो भने भएको तपाईँ अहिले ठिकै छ, तपाईँलाई पछि मन्त्री बनाउला भन्यो, ट्याक्क ल्याएर चाहिँ 6 महिने मन्त्री बनाइदियो। अब त्यो त संविधानको अपव्याख्या भयो नि त। संविधानले त अड्को पड्को कहिले के संवैधानिक सङ्कट होला, कहिले भइपरि आउला, कहिले के होला भनेर न संविधानले संविधानवादको सिद्धान्तको आधारमा अनेकौँ लुपहोल्स त्यहाँ राखी छोडेको हुन्छ क्या। 15 सालको संविधानका चाहिँ वास्तविक निर्माता भन्नु पर्यो सर आइभर जेनिङ्स हो क्यारे, थिए ब्रिटिस संविधानविद। उनले चाहिँ त्यो संविधान बनाइदिएका थिए। अब बेलायतको हिसाब हेरेर उनले त्यो संविधान बनाइदिएका थिए, तर उनले चाहिँ जानुभन्दा अगाडि उनी डराएका थिए यो संविधानको दुरुपयोग पनि हुनसक्छ भनेर। किनभने बेलायतको मानकको आधारमा राजालाई कति अधिकार दिने, कस्तो दिने भन्ने कुरा उनले त्यहाँ व्यवस्था गरिरहेका थिए। त्यहाँ चाहिँ king can do no wrong भन्ने वेस्टमिनिस्टर प्रिन्सिपल भनेको चाहिँ त्यो हो, king can do no wrong. किनभने राजाले केही पनि गर्दैन, केही गरेपछि त मैले बोलेँ, बोलेपछि त कसैलाई राम्रो लाग्ला कसैलाई नराम्रो लाग्ला, गल्ती भइहाल्यो नि त। नराम्रो लागेकाको नजरबाट हेर्दाखेरि त मैले गल्ती गरिहालेँ नि त।
राम्रो लागेका नजरबाट हेर्दाखेरि पो ठिक गरे त। त्यसकारण त्यहाँ king can do no wrong because king do nothing in Westminsterial practice. अब हाम्रो यहाँ त के छ भने किङ पनि केही न केही गरौँ भन्ने खालको छ, समाज पनि त्यस्तै खालको छ, नभन्दै त्यही उनले बनाइदिएको धारा 55लाई टेकेर बजाइदिए। बजाउँदा बजाउँदै चाहिँ उनले संविधानै खाइदिए। अब यहाँ पनि अब यहाँ के गरे त भन्दा 47 सालको संविधानमा पनि त्यही कुरा भयो। 47 सालको संविधानमा के भयो त भन्दाखेरि राजाले प्रधानमन्त्रीले नै सिफारिस गरेको कदमलाई अघि बढाउँदै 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 प्रधानमन्त्रीलाई नै यहाँकिदिए। यो ज्ञानेन्द्रले नै गरेको कुरा। ल राजाले त यो गरे मान, तर राजाले गर्दा कसरी गरे त भन्दा संविधानलाई टेकेर गरे। अब ओलीले फेरि 72 सालको संविधान टेकेर हाउसै बजाइदिए त के टेकेर गरे त त्यो? राजाले त राजा निरङ्कुश हुन्छ ल गर्यो, अनि प्रधानमन्त्रीले चाहिँ ऊ त लोकतान्त्रिक हो त। फेरि अझ उसले त राजाले त संविधानै टेकेर गरिरहेछ क्या। महेन्द्रले पनि धारा 55 टेकेर गरे हो, शेरबहादुरले पनि 47को संविधानलाई नै टेकेर अन्त्यमा हाउस विघटन गरिदिएको हो। गर्ने यिनीहरू नै हुन्। त यो सबै अनुभवको आधारमा चाहिँ अहिले भन्नु पर्दाखेरि मान्छे केपी ओलीका अभिव्यक्ति तौर तरिका शैली देख्दाखेरि जस्तो अब कुलमानलाई लखेटे अर्थै छैन, भिसीलाई लखेटे अर्थै छैन, मन्त्रीलाई लखेटे अर्थै छैन, विगत समयमा 8-10वटा राजदूतहरूलाई फिर्ता बोलाए त्यो पनि लखेटेकै हो, अर्थै छैन। यो सब कुराले प्रधानमन्त्रीलाई के पे गरेको छ त? पार्टीलाई के पे गरेको छ यसले? व्यवस्थालाई के पे गरेको छ यसले? राजालाई जथाभावी मुख छोड्छन्, यसले प्रधानमन्त्रीको गरिमा मेन्टेन भएको छ त? तिनकुनेमा जुन घटना भयो यो इन्टायरली राज्यले गरेको हो नि त। यसले के राम्रो दिन्छ त भोलि व्यवस्थालाई? किनभने सदाकाल आफू मात्रै पारमा बसिन्छ भन्ने कुरा त होइन। त्यसलाई लिएर एउटा इन्क्वायरी कमिटी बनाऊ भन्ने आवाज हामीले नै उठायौँ। त्यत्रो घटना भइरहेछ, जबकि पोखरामा एउटा बेलुन फुट्दाखेरि त्यो उनीहरूको आफ्नो असक्षमताले फुटेको हो नि, त्यो बेच्नेलाई लगेर थुनिदिए उनीहरूले, इन्क्वायरी कमिटी बनाए।
हावा भर्ने धरी झाँक्यो।
अनि त्यत्रो मान्छेको ज्यान जाँदा 20 जनालाई गोली लागेको भनेको छ, गैर कानुनी अश्रु ग्यास प्रयोग गरिएको भनेको छ, इन्क्वायरी गर्नु पर्दैन? यी गम्भीर प्रश्न हुन्। योभन्दा बढी त हामी नै भन्न सक्दैनौँ, फेरि हामीलाई नै धवल शमशेर बनाइदियो भने
त्यतातर्फ चाहिँ गएन। भलै प्रधानमन्त्रीले एउटा उच्च स्तरीय सुशासन आयोग सरकारमाथि के त्यो अब हुन त त्यहाँ सुशासनको कामहरू गर्नलाई त्यहाँ सतर्कता केन्द्रदेखि अख्तियारदेखि अनेकन निकायहरू पनि थिए, राज्यका निकायहरूले गरेका कामहरूको यसो हेरिदिनलाई प्रधानमन्त्रीले आफ्नै नेतृत्वमा यो गठन गर्नुको तात्पर्य चाहिँ के होला डाक्टर
होइन। प्रधानमन्त्रीले हरेक आफ्नो नेतृत्वमा गर्ने उनको त्यो पनि शैली विगत समयदेखि नै छ। र यो सिंहदरबारको कुन चाहिँ के के खुपियागिरी इत्यादि गर्ने सबै कुरा पनि उनले आफ्नै कमान्डमा ल्याएको भन्ने थियो होइन। अब एउटै व्यक्ति चाहिँ 100वटासम्म कमिटीको अध्यक्षता गर्छ, नेपालको अभ्यास यस्तो छ। प्रधानमन्त्रीले त वास्तवमा क्याबिनेटको हेडसिप गर्ने र नीतिगत कुरामा निर्देशित गर्ने बाहेक अरूमा त समय दिन सक्दैन नि। अहिले म त टाइम म्यानेज गर्न सक्दिनँ, कुनै दायित्वमा छैन र त कुनै टाइम म्यानेज गर्न मलाई आछु आछु हुन्छ भने प्रधानमन्त्रीका त हजारौँ एपोइन्टमेन्टहरू हुन्छन्। अहिले नै कैयौँ संस्थाको हेडसिप प्रधानमन्त्रीले नै गर्नु परिरहेको हुन्छ। फेरि केपी ओलीसँग जहाँसम्म मैले सङ्गत गरेको छु, उहाँको एउटा सबैभन्दा ठुलो कमजोरी के छ भने उहाँ टाइम म्यानेज गर्न जान्नुहुन्न। कसैलाई 10 मिनटको समय दिनुभयो भने उहाँ 2 घन्टा खाइदिनुहुन्छ र आफै ए त्यहाँभित्र चाणक्य, कौटिल्य, महाभारत, रामायण यस्तो गफ गर्न थाल्नुहुन्छ। त्यो काम प्रधानमन्त्रीको होइन नि, त्यो त एउटा धर्मगुरुलाई लगाइदिए भइगयो नि।
साहब?
प्रज्ञा प्रतिष्ठानमा पनि त्यस्तै भक्तहरू आए, तिनै भक्तहरूलाई अगाडि बढाइदिए पनि भइहाल्यो। अरू प्रधानमन्त्री कार्यालयका संयन्त्र हुन्छन्, बाहिर काम नलागेका सचिवहरू प्रधानमन्त्री कार्यालयमै ल्याएर थुपारिएको हुन्छ, तिनीहरूलाई डिपुट गर्दै पनि भइगयो। त्यो चिज उहाँले बुझ्नुहुन्न। त्यसकारण मान्छेमा जुन 18-20 वर्षमा जे आदत लाग्यो अरे नि, जीवन पर्यन्त त्यही नै कन्टिन्यू हुन्छ अरे, सुधार आउँदैन अरे क्या उसमा। उहाँमा मैले त्यो समस्या देखेँ।
सुशासन आयोग चाहिँ गठन गर्ने, तर यिनै सरकारको कतिपयले सम्पत्ति विवरणै सार्वजनिक गरेका छैनन्, 9 महिना पुग्यो भन्दैछन्, 2 महिनाभित्र गर्न पर्ने नियम।
होइन, विवरण प्रस्तुत गरेर पनि के हुन्छ र? किनभने सबै जस्तो अहिले केपी ओली के भन्यो भने प्रचण्डले नै भने मसँग कुनै कतै 3 कट्ठा जग्गा छ, 2 तोला सुन छ इत्यादि छ, अब चाहिँ 5 रोपनीको कम्पाउन्डमा 5 तल्ले बिल्डिङमा चाहिँ बुर्जा कसेर बसेका हुन्छन्। त्यस कारण मैले कतिचोटि भने सबैभन्दा ठुलो चाहिँ बहुदलीय व्यवस्थामा आइसकेपछि सबैभन्दा प्रमुख पक्ष भनेको चाहिँ मोरल र इथिक्स हो। यो चाहिँ मोरल र इथिक्स। अघि मैले वेस्टमिनिस्टर सिस्टमको कुरा गरेँ, सर आइभर जेनिङ्सको 15 साल र चाहिँ बेलायती परम्पराको। अब बेलायती समाज एउटा परम्पराबाट हुर्केको छ। एकजना साथीले मलाई भन्थ्यो अमेरिकामा जो कोही पनि राष्ट्रपति बन्न सक्छ र बनिसकेको राष्ट्रपति सक्षम हुन्छ अरे, किन अरे भने त्यहाँ 99% मानिस राष्ट्रपति हुन सक्षम हुन्छ अरे। अब हाम्रो यहाँ 99% मानिस त्यो हुन असक्षम हुन्छन्, तर तिनीहरूभित्र नै त्यो ठाउँमा पुगिरहेका हुन्छन्। त्यसकारण उसले नै भन्न सक्नुपर्छ। जस्तो अब आरजु देउपा चाहिँ परराष्ट्र मन्त्री छ, उनलाई कत्रो गौरव छ नेपालको परराष्ट्र मन्त्री भएँ भन्ने कुरामा। उनलाई हेक्का छ कि छैन, उनको विज्ञता उनको ल्याकतले भ्याउँछ कि भ्याउँदैन। अनि देशभित्र आउने बित्तिकै म डिप्रेसनमा पर्छु, किन मलाई यहाँ दुत्कारिन्छ भन्छन्। किन होला त, यो पो हेर्नुपर्छ त हामीले।
अब त देश बाहिर पनि डिप्रेसन हुने परिस्थिति रहेछ। स्वास्थ्य मन्त्री युएईमा गएको आउट आउटको नारा लगाएछ, प्रधानमन्त्री विरुद्ध नारा लगाएछ, ठाउँ ठाउँमा यो खालको चाहिँ देखिँदै गयो। अस्ट्रेलियामा साङ्गीतिक कन्सर्टमा पनि प्रधानमन्त्री विरुद्ध नाराबाजी, युएसमा त गत वर्षतिर त्यो कार्यक्रमै स्थगित गरेर हिँड्नु परेको परिस्थिति थियो।
अब यसमा अब यो त पिक्चर इटसेल्फ स्पिक्स भने जस्तो, अब यसमा के भन्न बाँकी रह्यो र? अब मलाई चाहिँ त्यो युएईवाला मैले यो पुरानो भिडियो होला भनेर मैले यसलाई चाहिँ विश्वास गर्न चाहेको थिइनँ। अब युवा मन्त्री छन्, विदेशमा गइरहेछन्, त्यसरी दुत्कारिनु परिरहेछ भनेपछि यो अब यसबाट चाहिँ मैले अझ लिएको इम्प्रेसन मेरो अर्कै छ। फेरि यसमा के छ भने अब यसलाई लिएर कहीँ हाम्रो बदनामी अन्तर्राष्ट्रियकरण त हुने होइन मलाई चाहिँ, किनभने ती मानिसहरूले त्यो भन्नुको पछाडि यहाँको असन्तुष्टि त्यहाँ व्यक्त गरेको भन्ने कुरा नाङ्गै छ। सँगसँगै हाम्रो चरित्र पनि त बाहिर जान्छ नि त। जस्तो कहाँ त्यहाँ पनि यीमध्ये धेरै जसो मुलुकहरू मैले आफै पनि घुमेको छु होइन। जस्तो मुस्लिम कन्ट्रीको कुरा गर्ने हो भने, अब जापानकै कुरा गर्ने हो भने नि त्यहाँ त काम पहिलो प्राथमिकता हो होइन। मलाई एकजना साथीले बेल्जियममा भन्थ्यो, 10 वर्ष भयो म बेल्जियममा आएको, कतिवटा यहाँ चुनाव भइसके, कहिल्यै पनि मैले नारा जुलुस ल हो हल्ला मैले यो देशमा देखिनँ भनिरहेछ। अब मुस्लिम कन्ट्रीमा त अलिकति कडी कडाउ पनि हुन्छ, उनीहरूमा कैयौँ चाहिँ प्रतिबन्धात्मक व्यवस्थाहरू पनि हुन्छन्। अन्त हाम्रो बानी चाहिँ फेरि जहिले पनि यही हुन्छ। म वर्ष दिन पनि भएको छैन, कतारमा पुगेको थिएँ, त्यहाँ मैले नेपालीहरूको कल्पना गरेँ भन्दा पनि ठुलो जमघटमा म आफै सहभागी भएँ। एउटा खेल मैदानै अलग दिएको रहेछ नेपाली छोराहरूलाई, छोराछोरीहरूको प्लेग्राउन्डको रूपमा। अचम्म लाग्यो क्या मलाई, जबकि यो दशरथ रङ्गशालाभित्र म अहिले पनि पसेको छैन। त्यहाँ कत्रो सम्मान पनि गरेँ मलाई, मैले खेलाडीहरूलाई अभिनन्दन पनि गरेँ, सारा कुरा गरेँ। त्यो देखेर त्यहाँ खेलाडीहरूको, नेपाली खेलाडीहरूको उपस्थिति, उनीहरूको सबलता देखेर म आफै छक्क पनि परेँ क्या। त्यस्तो किसिमको स्थिति छ। अरू कैयौँ कार्यक्रममा म आफै एउटा कार्यक्रममा त म आफै विशिष्ट अतिथि पनि थिएँ। अरू थारूको माघीको दौड चलिरहेको थियो, त्यहाँ त मेरो विचारमा 700 जति मान्छेहरू थियो होला। किनभने अब त्यहाँ 2.5 लाखभन्दा बढी नेपाली रहेछन्। अब 2.5 लाख नेपाली भए त फेरि यत्रो मुलुक छ कतार त। मैले चाहिँ चारै कुना भ्याएँ क्या गाडी लिएर। 2.5 घन्टाभन्दा बढी west to east, east to west चाहिँ 2.5 घन्टा बढी समय पनि त्यहाँ लाग्दैन। त्यस कारण मैले त्यो जम्मै अवलोकन पनि गरेँ। अब यस्तो बेलामा चाहिँ हाम्रो यो चरित्रलाई, जस्तो अहिले युएसमा पनि त्यो कुरा भइरहेछ होइन, अब कति भने 34-35 हजार मान्छेहरू विस्थापित हुन्छन् कि यो कुराहरू भन्ने छ। अब भुटानी पनि नक्कली पठाइएको छ, अनि अनाधिकृत रूपबाट पनि बसिएको छ, मेक्सिकोबाट पनि छिरिएको छ, खेलमा जाँदा पनि उतै हराइएको छ, कूटनीतिक निकायभित्रबाट पनि बदमासीहरू भएका छन्, इजरायल हाम्रो आँखाको अगाडि छ। यसले गर्दा ग्लोबल्ली नेपालीहरू बदनामको शिकार हुने जुन एउटा खतरा देख्दैछु म, युएईको घटनाले चाहिँ मलाई त्यतातिर झकझक्याएको। किनभने तपाईँले पनि भनिहाल्नुभयो, त्यो अस्ट्रेलियामा भयो, न्युयोर्कमा भयो, अब अहिले आएर युएईमा भयो भनेदेखि अब यसबाट त नेपालीहरूको यो कस्तो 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 चरित्र भन्ने कुरा नि, किनभने अब यहाँ लाइसेन्स पनि नक्कली बोक्ने, सर्टिफिकेट पनि नक्कली बोक्ने, वित्तीय कारोबार गरेका डकुमेन्टहरू पनि नक्कली हुने, पासपोर्टै नक्कली बोक्ने होला कति ठाउँमा, अनि एकदम बिग्रिँदैन र भने। त्यसकारण म नेपाली मात्रलाई के आह्वान गर्छु भने अब हामीले अलिकति संयम हुनु पर्यो। यो संयमताको सुरुवात तलबाट होइन, माथि केपी ओलीबाटै थालनी हुनु पर्यो। किनभने यो सब बिगारेको राजनीतिले नै हो र नेतृत्वले नै हो। जे पनि गरे हुन्छ, जे गर्दा नि हुन्छ भन्ने कुरा। सँगसँगै म सेना, प्रहरी, संवैधानिक निकाय र ब्युरोक्रेसीका साथीहरूलाई पनि भन्न चाहन्छु, अब पनि हामीले ढिलो गऱ्यौँ भने ठिक छ, तपाईँहरूले आफ्नो छोराछोरी इत्यादि भएकोले व्यवस्था गर्नुभएको होला, तर जे गरे पनि अब ऊ त्यहाँ अमेरिकामा नागरिकतै लिइसकेको मान्छेलाई पनि लखेटिरहेछ। ग्रिन कार्डको तपाईँ कुरै छोडिदिनुहोस्, दिइसकेको भिसामा पनि वाट लगाइदिएको छ।
कति हजार भारतका चाहिँ युनिभर्सिटीमा एफिलिएटेड विद्यार्थीहरूको अब के हो भन्ने खालको भारतको पनि कुराहरू उठ्यो।
त्यहाँ पनि यो खुब चल्छ, किनभने एउटै अपसंस्कृति हो हाम्रो यो पूर्वीय अपसंस्कृति। अब धर्मको नाम लिउँ भने साथीहरू रिसाउँछन् होला, धार्मिक गुरुहरूको पनि हाम्रो आचरण ठिक छैन। ती गुरुको त बिचरा नाम पनि आएको म सुनिरहेको छैन। ती साना गुरु थिए नि हाम्रा फुचे गुरु, ढुङ्गा हान्ने गुरु
ती ढुङ्गा हान्दै थिए, अब अहिले त हिरासतमा राखेर कता कता लगिए।
हो। अब फेरि यिनीहरूले बेपत्ता पार्दैलान्, फुचे गुरुको नाम पनि लिइदिनु पऱ्यो नि, काहीँ नाम सुनिएको छैन उनको नाम सुनिएको छैन।
पुष्कर खतिवडा।
अब त्यस्तो लुगा लागेको त अब मिलेन नि यो अलिकति। गुरुहरूले त नीतिगत रूपमा तपाईँहरूको इत्यादि पो हो त भन्नुपर्ने। अब ढुङ्गा हान्दै गुरुले नै हिँड्न थालिसकेपछि भोलि मान्छेको गुरुप्रतिको एउटा दृष्टिकोण पनि हुन त अब थाइल्यान्डमा, म्यानमारमा भिक्षुहरूले पनि लडन्त भिडन्त गरेको त नदेखिने होइन। अहिले यो जुगै अर्को आएको क्या हो। म बिहान एकजना यो आज चाहिँ म एकजना मदन पुरस्कार विजेता राजनेताको अन्तर्वार्ता लिँदैछु। त्यस क्रममा मैले चाहिँ उहाँ आफै मदन पुरस्कार विजेता भएको हुनाले मदन पुरस्कारको अभिलेख म हेर्दै थिएँ कि, अनि त्यहाँ मैले दुईजनाको चाहिँ गहिरोसँग पढेँ। एउटा टेकवीर मुखिया अनि अर्को योगराज भन्ने रहेछन् एकजना, रणकेशर भन्ने एउटा पुस्तकमा उनले पनि मदन पुरस्कार पाएको रहेछ 2-3 वर्ष अगाडि। त्यो टेकवीर र योगराजको आर्टिकल पढ्दाखेरि त्यो मदन पुरस्कार गुठीले पुरस्कार समारोह समर्पण गर्ने समारोहमा वाचन गरिने सम्भाषणहरूको सङ्ग्रह थियो त्यो। म छक्क पर्दै थिएँ कि त्यो चाहिँ अब इतिहासको चेतना, इतिहासको खोजी, पुरातत्त्वको चेतना, 5000 जति चाहिँ कलाकृति रचना गरेको छ टेकवीर मुखियाले। मैले कुरै गर्नु पऱ्यो भनेर फोन नम्बर पनि खोजेँ, फोन नम्बर मलाई उपलब्ध भएन। उनको स्वास्थ्य अवस्था के छ कसो छ मलाई केही पनि थाहा भएन। त मानिसहरूले भित्रभित्र गहिरो गरी चिन्तन मनन गर्न नथालेको भन्ने चाहिँ होइन, तर त्यो लाइमलाइट भएन क्या। किनभने सबै कुरा पार्टिसन, प्रज्ञा प्रतिष्ठानमा पार्टीको लठुवा नभइकन प्राज्ञ भइँदैन, होइन, मन्त्री नेता स्वास्नी नभइकन भइँदैन, होइन। अब त्यसको घानमा उनीहरू पर्छन्, अनि त्यसको कोपमा शिक्षकले पर्नुपर्छ। नीति निर्णय गर्ने बेलामा चाहिँ उनीहरू राम रमाइलो गरेर पार्टीमा रमिराखेका हुन्छन्। अब परिणाम चाहिँ स्कुले बालबालिकाहरूले चाहिँ बेहोर्नुपर्छ। त्यसपछि उनीहरूले चाहिँ यो देशमा केही पनि हुँदैन, यहाँ केही भाग्य छैन, भविष्य छैन भन्ने अवधारणाको स्रोत त त्यो हो नि त। हामी अब युवाहरूलाई गाली गरिरहेका हुन्छौँ र यति फ्रस्ट्रेट हुन्छन् उनीहरू, त्यो मन्त्री देख्ने त उनीहरू रिस उठिहाल्छ। यसले अब त्यो त्यहाँ त 55 डिग्री हुन्छ खाडीमा त, यो फटाले गर्दाखेरि आज मेरो यो नियति भयो भन्छ। मन बाँधौँ भन्दा पनि अस्ति एउटा कार्यक्रममा एउटा सुनसरी कि धरानेहरूको एउटा भेला रहेछ अरे क्या, त्यसलाई सम्बोधन गर्न तीका प्रतिनिधि अशोक राई पुगेका रहेछन् अरे। गर्दा गर्दै अब बुढा बहकी गए, तिम्रो राजनीतिक भाषण सुन्न आएको होइन, तिमी स्टप भयो भने अरे के तलबाट। हेर्नु त अशोक राई भने त कत्रो सङ्घर्षबाट आएको नेता, बेसिक लिडर हो नि नेपालको अशोक राई भने त। हालत त्यो भयो, किनभने गराइ र भनाइमा काहीँ पनि सङ्गति छैन। यहाँ नेपाललाई चाहिँ मरुभूमि बनाइएको छ होइन, यो रणमैदान बनाइएको छ, आफ्ना छोराछोरीहरू विदेशमा राखिएको छ, मन्त्री हुनको लागि महिनैपछि पार्टी फुटाइएको छ, अनि जनताबाट त विस्थापित भएर गइयो नि त। आज यो एउटा विसङ्गतिले हामीलाई गाँजिरहेछ।
मलाई चाहिँ डर लाग्छ योले हामीलाई कहाँ पुर्याउने हो। सबैले सबैलाई मुख छोडेका छन्, एकले अर्कालाई दुत्कारेका छन्, एकले अर्कालाई बदनाम गरेका छन्, अब कट्टु खोलाखोल गरेका छन्। यसबाट आफू कहाँ पुगिन्छ भन्ने पनि हेक्का हुँदो रहेछ कि मान्छेलाई।
सूचनाको कतिपय अवस्थामा नझुक्क्याउने हो अथवा के हो, मिसलिड गरिदिने अथवा साँच्चै हो डाक्टर साहब? यही अहिलेको पनि त प्रधान न्यायाधीशले राजालाई भेटे भनेर जे खालका बजार हल्लाहरू चाहिँ सुरुवात भए, अब वास्तविकता हो भने पनि सम्बन्धित निकायले भन्दैन, होइन भने पनि अब यसले चाहिँ मिसलिड गरिदिने परिस्थिति सिर्जना।
अब सोसियल मिडिया त दुर्भाग्यको कुरा, हामी सोसियल मिडियामै आबद्ध छौँ, सोसियल मिडियालाई भर गर्न एकदमै गाह्रो छ। तर मलाई यो हो भन्ने लाग्दैन, किनभने प्रधान न्यायाधीश ख्याल ख्यालको पद होइन। त्यसमा पनि अहिलेका प्रकाश मानसिंह रावत हाम्रा मित्र पनि हुन्, पर्सनली पनि म उनलाई चिन्छु। उनले राजालाई भेट्नुपर्ने अवस्था र कारण म केही पनि देख्दिनँ। तर अब नेपाली जातिमाथि त भर विश्वास गर्न सक्ने अवस्था त केही पनि विद्यमान छैन। अब त्यस्तो अवस्थामा यो के हो, सबै तथ्य बाहिर आउन दिनु नै उचित हुन्छ। जहाँसम्म मलाई लाग्छ यो भेटघाट भएको छैन।
डाक्टर साहब, यतैपट्टि चाहिँ जस्तो प्रचण्डले हामीले कम्युनिस्ट एकताको झन्डा छाडेका छैनौँ भनिरहेका छन्। केही अगाडि शङ्कर पोखरेलले वर्षमान पुनलाई फोन गर्दा त्यो पार्टीका केही यी विषय पनि हुन सक्थे, तपाईँले फ्ल्यास गरिदिनु भयो भन्ने खालका गुनासा पनि थियो। अब भलै अब प्रधानमन्त्रीले अथवा केपी शर्मा ओलीले चाहिँ केपी बिनाको एमाले ल्याउने प्रयत्न हुँदैछ, यो सम्भव छैन भनिरहेछन् र यहाँ मेर कतिपयले चाहिँ विद्या भण्डारी रूपी फ्याक्टरलाई जोडेर यो कुरा गरिरहेछन्। यो एक खालको जुन टसललाई चाहिँ कसरी हेर्ने हो डाक्टर साहब?
यो उनीहरूको सत्ता गुम्ने खतरा, सत्ता पाउने अभिलाषा र चाहिँ आफ्नो महत्वाकांक्षाको दुन्दुबी मात्रै हो, यसको केही पनि अर्थ छैन। यी मिलिहाल्यो भने पनि फेरि टुटिहाल्छन्। किन टुटफुट यिनीहरूको जीवन पद्धति हो क्या। यिनीहरू टुटफुटबाटै काहीँ छन् भने त्यहाँ छन्। प्रचण्ड पनि टुटफुटबाटै त्यहाँ छन्। प्रचण्डको ओह्रालो बाटो पनि टुटफुटले नै भएको हो, होइन। अलिकति जुट भयो भने त उनीहरू जुन त्यो कथित जनयुद्ध छ त्यो सशस्त्र हिंसा गरि नै हाले, होइन, त्यो जुटबाट भएको थियो। जब उनीहरू त्यसपछि शान्ति प्रक्रियामा आए त्यसपछि फुट सुरु भयो, किनभने जम्मैलाई मन्त्री हुनु थियो। अब किनभने प्रचण्डलाई जीवनभर अध्यक्ष हुनु छ अनि छोरीलाई त्यहाँ ल्याउनु छ। समस्याको जड त यहाँ हो नि। जस्तो अब केपी ओलीको तपाईँलाई हेर्नुहोस् न, यो विद्या भट्टराई होइन त, विद्या भट्टराईको राजीनामाले भन्दा पनि अञ्जन शाक्यको लागि त्यो पद खाली गराइएको भन्ने कुराले उच्च प्राथमिकता पायो र उनले विज्ञप्ति नै जारी गर्नु पर्यो। त्यो मैले सोसियल मिडियामै देखेको, त्यो झुटो हो कि साँचो हो चाहिँ म भन्न सक्दिनँ, तर उनले त्यहाँ विज्ञप्ति नै जारी गरेर म त कहाँ शिक्षा मन्त्रालयको पछाडि लगाइरहेको छु, म त कूटनीतिको क्षेत्रमा भनेपछि परराष्ट्र मन्त्रीमै उनको पनि देखियो लालचा। हिजो उनीहरूले योजना आयोगमा लगेका थिए, मलाई योजना आयोगमा लाने कहाँ हुन्छ भने अब राष्ट्रिय सभामा पुर्याइदिए भिनाजुले, होइन। अब यस्ता मान्छे एकता भए के हुन्छ, अनेकता भए के हुन्छ र? एकता भए के हुन्थ्यो भनेदेखि त हिजो दुई तिहाईमा पुर्याइदिएकै थिए नेपाली जनताले। 50 वर्षको हाम्रो यो यात्रा हो। ठुल्ठुला जेटमा चाहिँ दुईटा के चाँडै पाइलट भए पनि कत्रो कुरा भएर भनियो, तर तपाईँ देखिहाल्नुभयो त्यसपछिको परिणाम के भयो भनेर। अब विद्या भण्डारीको भन्ने कुरा चाहिँ मलाई हास्यास्पद जस्तो लाग्छ। विद्या भण्डारीले नै अहिले, किनभने अब एकताको कुरा नाममा विद्या भण्डारीको नामबाट जुन किसिमको अन्यल चाहिँ व्याप्त भएको छ, यो उनको तर्फबाट भएको सबभन्दा ठुलो एकता विरोधी हरकत जस्तो लाग्छ मलाई। उनी त अभिभावक हुन् नि, उनले त सूत्रमा भावनामा पो यो भूमिका खेल्नुपर्छ र मै पार्टी नेतृत्व गर्छु भन्दै दुन्दुबी बजाउँदै हिँड्नुहुन्छ। त्यतिका पद हत्याइसकेपछि, सर्वोच्च पदमा पुगिसकेपछि पनि यही हो गर्ने विद्या भण्डारी जस्तो मान्छेले, जसको अब कुनै राजनीतिक त्यस्तो नभए पनि अब यहाँ त ठुलो मान्छेको स्वास्नी भएपछि ठुलो पद पाइहालिन्छ, खुल्लम खुल्ला डकैतीको शैलीमा उनीहरू बोल्छन्। अब ठुलो मान्छेको स्वास्नी भएको हुनाले ठुलो पद पाइन्, त्यो कुरा समाजले यहाँसम्म झेल्यो, किनभने ठुलो मान्छेको प्रतिष्ठा थियो समाजमा, तर त्यसलाई दुरुपयोग गर्नुहुन्छ। त्यस कारणले यसबाट एकता बन्ने भन्ने लाग्दैन मलाई, अनेकता हुन्छ। यसले जुटता होइन फुटता ल्याउँछ भन्ने लाग्छ मलाई। र यो आफैमा आपत्तिजनक छ। कहिल्यै नगाउने अतृप्त आत्माहरू यिनीहरू कति खाएपछि पुग्छ यिनीहरूलाई। अब वर्षमान पुनलाई हिजो उपराष्ट्रपति बनाउनु आफैमा गल्ती थियो नि, उनलाई ठिक हजुर नन्दकिशोर पुनलाई उपराष्ट्रपति बनाउनु आफैमा गल्ती थियो नि।
नन्दकिशोर पुन, नन्दकिशोर पुन।
उहाँको क्षमताको आधारमा उहाँलाई बनाउनु पर्थ्यो भनेदेखि रक्षा मन्त्री बनाइदिए भयो, गृहमन्त्री बनाइदिए भयो, माथि लैजानु थियो भनेदेखि वेट गरे भयो, पार्टीको अध्यक्ष हुनु थियो भनेदेखि वेट गरे भयो, अनि उपराष्ट्रपति हुने, डलीमली गर्ने, त्यो ब्यानर प्रयोग गरेर छोराहरूलाई तस्करीमा उत्प्रेरित गर्ने, अनि अहिले आएर पार्टीको अध्यक्षता लिन्छु, मिल्यो त्यो कुरा? म मान्छु कि चाँडो उहाँलाई उहाँको जति योगदान हो त्योले उहाँ कहीँ पुगे पनि हामीलाई आपत्ति छैन, तर बाटो पनि त सही हुनु पर्यो। विद्या भण्डारीकै कुरा गर्दाखेरि पनि उनको दुला बितेको हमदर्दी हामीलाई पनि छ, तर त्यो भनेको कदम कदममा चाहिँ सत्ता स्वार्थ हत्याउने सिँढी हो र त्यो। यसबाट त विद्या मरणोपरान्त नेताहरूको पनि छविमा दाग लाग्छ कि यस्तो हिसाबले त। कहिलेसम्म लोग्नेको नाम बेचेर स्वास्नीको नाम बेचेर घरबारी जोड्ने हो गाँठे, यिनीहरूलाई अलिकति लाज लाग्दैन, कस्ता मान्छे रहेछन् यिनीहरू, हद हो नि यो त।
अब फेरि एकपटक यो खालको नारा आयो, हामीले झन्डा छाडेका छैनौँ भनेर, र केपी शर्मा ओलीले स्पष्टीकरण दिए, म बिनाको एमाले सम्भव छैन, 20-25 वर्ष चाहिँ अब हतार नगर्नु भनेर उनले स्पष्टीकरण दिइराखेका छन्। त्यो 20-25 वर्ष चाहिँ तल बसेका आफ्नै पार्टीका कार्यकर्तालाई पनि पाठ होला होइन डाक्टर साहब? त्यो चाहिँ
त्यो होइन नि, त्यो त पद्धति हुन्छ नि त पार्टीभित्र। अब उनले चाहिँ जनतामा जान्छन्, सबभन्दा धेरै मत ल्याएर विजयी भएर आउँछन्, पार्टीमा जान्छन्, सबभन्दा धेरै विजयी भएर आउँछन्, संसदीय दलमा विजयी हुन्छन्। अनि केपी ओलीले मात्रै जोगी हुन् र केपी ओली त खानको लागि त्यहाँ छन्, खाइरहन्छन्। अब तपाईँलाई लाग्छ कि यो भात खुवाइ बढ्ता भयो, त्यसो भने त अघि मैले भनेका प्रक्रियाबाट उनलाई बाहेक गरिदिनु पऱ्यो नि त। अब चुनाव आउँदैछ, चुनावबाट डाँडे कटाइदियो भने त केपी ओलीको कहर त हामीले बेहोर्नै पर्दैन नि त। जस्तो मैले यिनै प्रचण्डलाई भन्ने गरेको छु नि त, उनले चाहिँ शेरबहादुरसँग गठबन्धन धोका सम्पूर्ण तिग्रम गरेर उनले चाहिँ शेरबहादुरसँग गठबन्धन गरेका थिए नि त। गठबन्धन गरेका थिए भने अढाई अढाई वर्ष उनीहरू चाहिँ सहमतिमा बसिरहेको भएदेखि केपी ओली भन्ने व्यक्ति त अहिलेसम्ममा त असान्दर्भिक भइसक्थ्यो क्या। यो त अहिले पावरले गर्दाखेरि मात्रै केपी ओली कि केपी ओली भएको, पावरबाट बाहिर हुन त सारा मान्छेहरू कहाँ केपी ओलीको पछाडि हुन्छन् र। त्यस कारणले यो दोष त केपी ओलीको त हुँदै होइन नि त। केपी ओलीलाई त्यहाँ पुर्याउनेहरूको यदि यो ठिक होइन भने यो गलत निर्णय त उनीहरूको हो नि त, केपी ओलीको होइन नि। उनी त प्रतिस्पर्धामा उत्रिन्छन्, चुनाव जित्छन्, कार्यकर्ता जय जयकार गर्छन्, के गर्ने हो
राष्ट्रका लागि राम्रो गर्दा मलाई चौतर्फी घेराबन्दी गरियो भनिराख्नु भएको छ केपी शर्मा ओलीले।
होइन। अब त्यतातिर त नजाउँ। अब राष्ट्रलाई राम्रो भनेको के हो? राष्ट्रलाई राम्रो भनेको अस्तव्यस्तता, अराजकता, अयोग्यता, असक्षमता, त्यो हो र राष्ट्रलाई राम्रो भनेको। राष्ट्रलाई राम्रो हुनको लागि रोजगारी हुनु पर्यो, सर्वसुलभ शिक्षा हुनु पर्यो, स्वास्थ्य उपचार हुनु पर्यो, औद्योगिकरणमा जानु पर्यो, कृषि उपजले बजार पाउनु पर्यो, त्यसको व्यवसायीकरण हुनु पर्यो, शान्ति सुरक्षा हुनु पर्यो, रोड व्यवस्था हुनु पर्यो। राष्ट्र भनेको त त्यो होला नि त। के भएको छ त यहाँ? यी मैले भनेका बिन्दुमा केपी ओलीले दिएको गिफ्ट के हो त? आज एउटा राष्ट्र ब्याङ्कको गभर्नर नियुक्त गर्न, अब मैले सुनिरहेको त्यो राष्ट्र ब्याङ्कको गभर्नरको सर्च कमिटीको विजयराज भट्टराईले नै राजीनामा, त्यो सुरेश राज शर्मालाई पनि यही गर्नुपर्छ मैले भनेको थिएँ, लालची रहेछ बुढो, उसले चाहिँ त्यो निर्णय गर्न सकेन।
विजयनाथ भट्टराईले राजीनामा दिए।
त ल हेर्नु त, यो कसले गर्दा? राष्ट्रलाई हो यो। हाम्रो राष्ट्रको आर्थिक मेरुदण्ड भनेको राष्ट्र ब्याङ्क हो, उही रोइरहेछ भने अनि के राष्ट्रलाई गरे त केपी ओलीले? यो बेकारको कुरा, फाल्तु कुरा हो। तर मलाई भन्नुपर्ने कुरा चाहिँ के भने यो हद भएन र साथी हो, कहाँसम्म गर्छौ तिमीले नेपाली जनताको निरीहतालाई, कार्यकर्ताहरूको चाहिँ लाचारीलाई तिमीहरू कहिलेसम्म टेकेर यो टाउकामा गिर खेल्छौ त? मैले भन्नुपर्ने कुरा चाहिँ यति मात्रै छ, अब भन्नै नै बाँकी केही छैन क्या।
अब सुशासन आयोग प्रधानमन्त्रीको नेतृत्वमा छ, अनि त्यही एउटा गभर्नर सिफारिसमा यत्रो रस्साकसी छ, अब उता शिक्षकहरूको त्यो, अब डाक्टरहरूको त्यो छ। अब यसमा अर्को जोडियो डाक्टर साहब कि 72 घन्टे अल्टिमेटम दिएका छन् निजामती कर्मचारीहरूले। अब तिनले पनि एक खालको विद्रोह सिर्जना गरेर यहाँ सडकतिर उत्रिदिए भने
अब त्यो चाहिँ सञ्चार मन्त्रीले पहिल्यै भनेको थियो, शिक्षक मैदानमा, डाक्टर मैदानमा, कर्मचारी मैदानमा अनि कसरी देश चलाउने त, यो राजा ल्याउने प्रपञ्च भएन भनेको छ उनले। विषय त त्यहाँ मात्रै पुग्छ। यो त असक्षमताको कुरा भयो, केही पनि चलेन भने त डेडलक भयो नि त। डेडलक भयो भने त सेना मात्रै बाँकी रहन्छ, अनि सेना सडकमा आयो भने के हुन्छ त? यहाँको सेना प्रोफेसनल छ, जागिर खाएर बस्छ, त्यो गर्दैन, त्यो अर्कै कुरा हो।
तर परिस्थिति त त्यतातिर गइरहेछ नि त। अब यसमा साथीहरू आफै चनाखो हुनुपर्ने, राजा कि राजा भन्छन् यिनीहरू होइन। हिजो राजा थियो र साँच्चै ठोकिदिन्थ्यो, ठोक्नुपर्ने कारण चाहिँ यही थियो क्या। फेरि अहिले पनि राजा सडकमा आएकोमा क्या हो कसो हो भन्छन् यिनीहरू। यो कारणले मान्छेले विकल्प सोचेको हो नि त। त्यसो भएको हुनाले अब के भन्नु, कसलाई के भन्नु क्या।
डाक्टर साहब, अन्तिममा छौँ। त्यो भारतमा जुन खालको आतङ्कवादी हमला भयो त्यसमा नेपालीको पनि निधन भएको छ। यो खालका यी द्वन्द्व, हत्या, हिंसाका घटना अलि कम कम सुनिँदै थिए, फेरि एकपटक मुर्झाएको हुने यस्तो कुरा आयो।
अब यो अहिले चाहिँ जुन किसिमको शासकीय शैली विश्वव्यापी रूपमा देखिएको छ नि, अब त्यो ट्रम्पदेखि यहाँ ओलीसम्म त्यही कुरा हुन्छ, नरेन्द्र मोदीदेखि पुटिनसम्म पनि त्यसरी नै विस्तारित हुन्छ यो। त्यसपछि भिन्न मतावलम्बीहरूका बिचमा एक खालको मातम देखिएको मात्रै हो विगत समयमा, तर त्यो सकिएको होइन। त्यस कारणले निमुखा र निरीह जनतामाथि धार्मिक आधारमा अथवा जातीय आधारमा साङ्घातिक हमला गर्नु चाहिँ खेदजनक छ। त्यसको लागि म स्तब्ध पनि भएको छु यो कुरा सुनेर। आस्थाको आधारमा, अब धार्मिक आधारमा, पहिचानको आधारमा मानिसहरूमाथि दमन हुनु, अझ ज्यानै लाने हरकत हुनु चाहिँ त्यो अपराधजन्य हो, आपराधिक नै हो त्यो। तर अब त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ असन्तुष्टिका जगहरू र त्यसका आधारहरू के हुन्, त्यहाँ नपुग्दासम्म यस्ता दुष्प्रवृत्तिहरू चाहिँ जीवितै रहन्छन्। विश्व समुदायसँग म आह्वान गर्छु, हामी उदार हुनु जरुरी छ, हामी क्षमाशील हुनु जरुरी छ र हाम्रो बिचमा सहकार्य हुनुपर्छ, सहअस्तित्वलाई चाहिँ आत्मसात गर्नुपर्छ। त्यो भयो भने मात्रै दिगो शान्तितिर वस्तु जान्छ, चिज जान्छ। दुर्भाग्य अघिको जुन शासकीय प्रवृत्तिको मैले कुरा गरेँ, ती प्रवृत्तिहरू हेर्दाखेरि त्यस्तो सम्भावना धेरै पर पनि देखिँदैन। यो दुःख लाग्दो कुरा हो, उहाँहरूले चाँडै सम्हालिनुपर्छ उहाँहरू।
होइन, उहाँहरूले चाहिँ त्यो उहाँहरूभन्दा पनि त्यो त्यहाँ आतङ्कवादीले चाहिँ जे खालको हमला गरिरहेको छ त्यहाँ चाहिँ पहिला धर्म सोध्ने, हिन्दू भन्ने साथै टाउकोमा गोली हानिहालेर तिनीहरू मारिदियो।
अनि यो नयाँ होइन नि त, पुरानै हो। त्यति बेला कान्दारमा जस्तो लाग्छ एउटा प्लेन अपहरण भएको थियो, भारतबाटै जस्तो लाग्छ मलाई, न त्यो नेपालको बाटो गयो तर जहाज भारतीय थियो। त्यहाँ चाहिँ झम्ट्यो एउटा आतङ्कवादीले, झम्टेपछि यो के ये क्या हो रहा है यस्तै के भनी एउटी केटीले अथवा केटाले, अनि त्यो आतङ्कवादीले चाहिँ तँ चाहिँ सिख रहेछस् कि अथवा मुस्लिम रहेछस्, नत्र भने म तँलाई देखाइदिन्थेँ भनेर त्यो रोष रिस चाहिँ अर्को गैर मुस्लिममाथि गोली प्रहार गरेर पोख्यो क्या उसले। अब यो त आतङ्की उन्माद भनेको त यो अमानवीयताको चरममा हुन्छ, वैचारिक आधारमा आस्थाको जस्तो अहिले यिनै यो तिनकुनेलाई जसरी घेरिरहेछन् यिनीहरूले, मोरलेस त्यही त हो नि यो। खालि तिनीहरू दण्डित किन छन् भने उनीहरू राजावादी हुन्, राजावादीले केही गर्न नपाइने भन्ने हो र?
तिनकुनेकोसँग यहाँ एउटा जोडेर म वामदेव गौतमले भन्नुभएको एउटा अभिव्यक्ति म डाक्टर साहबलाई यहाँ देखाउन चाहन्छु।
उत्तर प्रदेशको मुख्यमन्त्रीले नेपाललाई हिन्दू राष्ट्र बनाउँछु।
त्यसले भनेर हुन्छ यहाँ आएर भन्नुहोस् त, तिनको त्यो चाहिँ नाक चाहिँ भाँचिदिने गरी चाहिँ फटाउँछु मैले। तिनले चाहिँ नेपाल हिन्दू राष्ट्र बन्यो भनेर भन्ने हो।
उत्तर प्रदेशको मुख्यमन्त्रीले नेपाललाई हिन्दू राष्ट्र बनाउँछु।
त्यसले भनेर हुन्छ यहाँ आएर भन्नुहोस् त, तिनको त्यो चाहिँ नाक चाहिँ भाँचिदिने गरी चाहिँ फटाउँछु मैले।
अनि केही दबाई छ यसको?
तिनले चाहिँ नेपाल हिन्दू राष्ट्र बन्यो भनेर भन्ने हो।
उत्तर प्रदेशको मुख्यमन्त्रीले नेपाललाई
ल हेर्नुहोस्,
यो खालको अभिव्यक्ति वामदेव गौतम।
अब जब यो तहको नेता यस्तो हुन्छ भने एउटा आतङ्कवादी हमलावर कस्तो होला ल भन्नु त। यसको असर यहाँ के अरे वामदेव यस्तो कुरा गर्छन्, यसको असर काश्मीरमा पर्छ। त्यसकारण हामीले सन्तुलित बोल्नु पर्यो, संयमित हुनु पर्यो, समन्वयात्मक हुनु पर्यो, त्यसको त विकल्प छैन नि। जस्तो कालीमाटीमा त्यो के ऋतिक रोशन भन्ने हिरोले के बोल्यो भन्ने आवाज भरतपुर आइपुग्यो, प्रतिक्रिया कालीमाटीमा व्यक्त भयो। त्यो कालीमाटीमा कालो छाला देख्ने बित्तिकैलाई कुट्ने नेपालीलाई थाहा हुनुपर्ने, यसको प्रतिक्रिया चाहिँ कलकत्तामा प्रकट हुन्छ, हुँदैन?
चारजना त मरे त्यति बेला 57 सालको घटना।
अनि त्यस कारणले यो सब कुरामा म कहिले पनि छैन। मलाई पनि यस्तो लाग्थ्यो, त्यो त्यस्तै स्कुलिङबाट हामीहरू आयौँ होइन, त्यो कुरा म आजभोलि गलत रहेछ भन्ने लाग्छ।
वामदेव गौतमकै अर्को एउटा अभिव्यक्ति पनि यहाँ जोड्छ।
होइन। अब तपाईँ राष्ट्रको ल्याउने, पुनर्स्थापित गर्ने।
बिउताउनको निम्ति बाउ र आमा हुनुपर्छ, बाउ र आमा नै छैनन्, यहाँदेखि बिउतिन्न।
राजा ज्ञानेन्द्र शाहलाई फेरि नारे टोलेर जाने राजा बनाउने राजा ज्ञानेन्द्रले घोषणा गरिसक्नुभयो।
अब उनलाई त्यो सिद्धिसकेको मरिसकेको चिहानमा गइसकेको विषय फेरि आउँछ भनेर तपाईँले मलाई डराउन नदिनुहोस्।
होइन, अब तपाईँहरूलाई जेल खोसिने क्या ठुला ठुला नेतालाई राजावादीहरूले घोषणा गरिसके। राज संस्था आएपछि वामदेव गौतम जेलमा,
गणतन्त्र सिद्ध्याउनको निम्ति जो आउँछ यो धरतीबाट पूर्ण रूपले समाप्त हुन्छ,
धरतीबाटै पूर्ण रूपमा समाप्त हुन्छ।
पूर्ण रूपले समाप्त हुन्छ। यो होस् गरिहाल्नु, मैले धेरै पटक भनेको छु, लेखेको छु।
होइन, वामदेव त पहिला पनि यो भन्नुहुन्थ्यो नि, भिन्न मतवालालाई खाडल पोरेर खाडल खनेर पुर्छु भनेर, उहाँको त पुरानै आइडियोलोजी हो। तर त्यसपछि उहाँको यो अवस्था हुँदै गइरह, यसबाट उहाँले सिक्नुपर्ने हो नि त, यो ठिक रहेनछ। किनभने जनतामा जाँदाखेरि पनि अब परिणाम आइपुगेन, पार्टी विभाजन गरेर अघि बढ्न खोजियो, त्यहाँ पनि असफल भइयो। अब अहिले त एउटा जागिरमै सीमित हुने स्थिति त आयो नि, कारण त यो हो नि त। अझै नेताहरू सिक्दैनन् भने अब लड्न लागेको गोरुलाई राम मात्रै भन्न सकिन्छ, काँध हाल्न त सकिँदैन। मैले त मन पराएका नेता हुन्, उनले यस्तो नभन्नु राम्रो हुन्थ्यो, तर अब म राम मात्रै भन्न सक्छु, काँध त हाल्न सक्दिनँ।
डाक्टर साहब, यो समय र संवादका लागि आभार व्यक्त गर्छु।
ल धन्यवाद।